दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज बिहानैदेखि राजनीति अलिकति फरक ढङ्गले अगाडि बढेको महसुस भयो। बिहानै बालुवाटारमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, सत्तारूढ दल कङ्ग्रेस, माओवादी बीच भएको छलफलपछि राजनीति फरक ढङ्गले अगाडि बढेको हो कि आशंका बढेर गएको छ। आजको सत्तापक्ष र मोर्चा बीचको बैठकमा सरकारका नेतृत्वकर्ता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मोर्चालाई संशोधनलाई स्थगन गरेर निर्वाचनमा सहभागी हुन आग्रह गरे लगत्तै मधेसी मोर्चाका नेताहरू त्यहाँबाट हिँडेका थिए। यता मधेसी मोर्चा अब सरकारलाई दिएको समर्थन जारी राख्ने वा फिर्ता लिने दोधारमा परेको देखिन्छ। केही बेर अगाडि मात्रै सम्पन्न भएको मधेसी मोर्चाको आकस्मिक बैठकले संविधान संशोधन नभए कुनै पनि निर्वाचनमा भाग नलिने निर्णय पनि गरेका छन्। अब त्यसो भए संविधान संशोधन नहोला वा अझै पनि आशा गर्ने ठाउँहरू बाँकी नै छ। हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका सहमहामन्त्री राकेश मिश्रजी। उहाँलाई स्वागत गरौँ। राकेशजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
आजको बैठक सौहार्दपूर्ण अवस्थामा सम्पन्न भएन, त्यसो भए मोर्चा र सत्तारूढ दलबीच।
बैठक त सौहार्दपूर्ण वातावरणको जुन कुरा छ, जहिले पनि पटक पटक बैठक बसी नै रहन्छ। उहाँहरूले बोलाउनुहुन्छ, मधेसी मोर्चा नेताहरूले, हामी वार्तामै रहन्छौँ, वार्ता गरिरहन्छौँ र वार्ताको लागि जतिखेर जहिले पनि बोलाए पनि हामी तयार छौँ। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएको हुनाले वार्ताबाट पछि हट्ने कुरा होइन। वार्ता जहाँ गरे पनि हामी तयार गर्छौँ। हामी त लाइभै वार्ता गर्नको लागि पनि प्रस्ताव गरेका छौँ। जमिनमा गएर, आकाशमा गएर, हेलिकप्टरमा गएर, स्वर्गमा गएर, नरकमा गएर, जहाँ वार्ता गर वार्ता गर्न तयार छौँ। तर वार्ता के का लागि र किन भन्नेमा सत्तारूढ दलदेखि विपक्षी दल लगायत अनि तिनै ठुला दल वार्ताको लागि मात्रै वार्ता गरेर निष्कर्ष दिनु पर्यो, उहाँहरू मिल्नु पर्यो, उहाँहरू मिलेर आउनु पर्यो।
सरकार आफ्नो सहमतिबाट तपाईहरूसँग गरेका तीन बुँदे सहमतिबाट अकस्मात आज पछाडि फर्केको हो।
अनि पछाडि फर्केको होइन, के भने के छ विषय कहाँ छ कि जब यी तीन दलले मधेसी जनता र मधेसका मुद्दा र मधेसी मोर्चाद्वारा प्रस्तुत गरेको 11 बुँदे जुन माग पत्र भनौँ या माग थियो, त्यो सन्दर्भमा उहाँले सम्बोधन गर्नुको साटो तिनीहरूले आफ्नै गोरुको 12 टका भने झैँ खालि कुरा मात्रै गर्ने। हामी के भन्छौँ, जब संविधान अधिकार खोज्ने बेला मधेसीहरूले खाइपाई आएको अधिकार, मधेसीलाई अन्तरिम संविधानले दिएको अधिकार जति थियो त्यसलाई खोज्न एक हुने, अधिकार नदिनलाई एक हुने। जब अधिकार दिने बेलामा आयो भने म कुटे गरे जस्तो गर्छु, तपाईँ रुने गरे जस्तो गरौँ भन्ने खालका आपसी झै झगडा गरेर आपसी मतभिन्नता देखाएर एउटा नाटक मञ्चन गर्छ। मूल चुरो के हो कि उनीहरूको कुनै पनि हिसाबले सङ्घीयता मधेसलाई दिने उनीहरूको नियत ठिक छैन। उनले नियत बाध्यतावश आन्दोलनका कारणले मधेसी समुदायको जुन शक्ति प्रदर्शन थियो, जुन मधेसी समुदाय सशक्त भए आफ्नो मागप्रति, आफ्नो अधिकारप्रति, जुन जनचेतना आयो त्यसको जुन शक्ति प्रदर्शन भयो त्यसको अगाडि झुके, त्यसले बाध्यतावश सङ्घीयता त स्वीकार गरे, तर चाहिँ भित्री मनबाट स्वीकार गरेको छैन। त्यसकारणले अहिले दिनलाई
मैले तपाईँलाई कहाँनिर चाहिँ जोड दिएँ भने तपाईँहरूले तीन बुँदे सहमति गरेर यो सरकारलाई समर्थन गर्नुभएको थियो। आंशिक रूपमा कतिपय मागहरू यहाँहरूको पुरा पनि भए होलान्, तर मेजर विषयवस्तु भनेको संविधान संशोधनको विषयवस्तु हो। ती विषयवस्तुहरू तन्किँदै तन्किँदै अहिलेको अवस्थासम्म आइपुग्यो। सरकार हामी संशोधनको लागि प्रतिबद्ध छौँ भनिरहँदा आजको बैठकमा जुन प्रकारले हामीले समाचारहरू बाहिर पायौँ, सरकारले नै संशोधनको विषयवस्तुहरूलाई स्थगन गरेर निर्वाचनलाई अगाडि बढाउँ भन्ने प्रस्ताव आइरहँदा अब मोर्चा र सरकार बीच भएको तीन बुँदे समझदारी सकियो नि, होइन र?
उहाँहरूले हामीसँग धोका गर्दै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डजी पनि हामीसँग धोका गर्नु, किनभने तीन बुँदे जुन सहमति भयो त्यसको एउटा चाहिँ हैन अस्पतालको बिल भनौँ न, घाइतेहरूको क्षतिपूर्ति बाहेक अहिले तिनटै र केही हैन शहीद घोषणा बाहेक र शहीदलाई क्षतिपूर्ति दिने बाहेक केही पनि गरेको छैन। मुख्य अहिले 16 जना शहीदलाई घोषणा गर्न पनि बाँकी छन्। अहिले मुद्दाको चाहिँ फिर्ता हुने सवालमा एक स्टेप अगाडि बढेको छैन। गृहले चाहिँ महान्यायाधिवक्ता कार्यालयबाट कार्यविधि संशोधन भएर आएन भने बहाना बनाउँछन्। त्यो महान्यायाधिवक्ता प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्यो रे, गृहले भन्छ महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता भन्छ गृहले, कहीँ भन्छ प्राइम मिनिस्टर कार्यालयले। आखिर उनीहरूको मूल चाहिँ के छ भने जब यो तीन मुद्दै जुन सहमति नै कार्यान्वयन भएन त्यहाँनिर पनि धोका भयो। अहिले फेरि आएर तपाईँहरू सहयोग गर्नुहोस्, हामीलाई उ गर्नुहोस्, संविधान चुनावमा सहभागी हुनुहोस् भन्नु पनि एक प्रकारको यो धोका धोका नै हो। यो तिनटै यिनीहरूको त पहिलादेखिकै धोका दिने परम्परावादी सोच नै हुन्। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जब मधेसीको मुद्दालाई सम्बोधन गर्न जब एग्रिमेन्ट गरे, सम्झौता गरे, साक्षी बसेको प्रचण्डजी, साक्षी बसेको माधव कुमार नेपालजी, यी तीन दुइटै नेता साक्षी बस्यो र साक्षी बसेको अनुसार आफ्नो चुनावी घोषणापत्रमा सङ्घीय प्रणाली स्वीकार गर्ने भनेर गएर भाषण पनि ठोके। दिने बेलामा अब यो बेइमानी गर्यो चाहिँ, यो बेइमानी एकदम आँखा देखेर आँखा अगाडि नै भन्छ नि कि देख्दा देख्दै बेइमानी गर्यो भनेर यस प्रकारको मनोविज्ञान प्रवृत्ति देखियो।
हिजोसम्म तपाईँहरूले एमालेलाई शत्रु देखिरहँदा अब त तपाईँहरूको माग पुरा नगर्ने दिशातर्फ कङ्ग्रेस र माओवादी नै लागि परेको देखियो नि, होइन र?
होइन, हामीसँग त
तपाईँहरूले शत्रुता व्यवहार चाहिँ एमालेसँग गर्ने, तर अहिले आएर त कङ्ग्रेस र माओवादी पनि तपाईँहरूलाई धोका दियो नि त।
काङ्ग्रेस
धोकेबाज चाहिँ ठुलो धोकेबाज तपाईँहरूको लागि त एमाले होइन रहेछ, अहिलेको सरकार पो रहेछ त।
होइन, नम्बर फरक छ। एक नम्बरमा एमाले भयो, किन एमाले काङ्ग्रेस एमालेलाई सँग मिलेर गएको भए उनीहरूलाई सजिलो हुन्थ्यो। त नम्बर एक धोखाबाज चाहिँ धोकेबाज एमाले भयो, 2 3 मा यिनीहरू पर्छन्। धोकेबाज तिनटै अहिले देखियो, एउटा चाहिँ अग्रपङ्क्तिमा छ, कोही चाहिँ होइन पुच्छरमा छ। फरक यतिकै हो। एमाले ठाडै रूपमा उनीहरूलाई समर्थन नदिएको कारणले उहाँहरूको भनाइअनुसार कि एमाले सहयोग नगरेको कारणले हामी असक्षम छौँ वा हुँदैछौँ वा हामीलाई कठिनाइ भयो, अप्ठ्यारो भयो भनेर भनिराख्नु भएको छ। अब एमाले त कहिले पनि कुनै पनि परिवर्तनमा त अग्रपङ्क्तिमा कहिले रहेनन्। जब परिवर्तन भइहाल्छ अनि पछि पछि गर्छ, चाहे कुनै पनि, चाहे 2007 सालको आन्दोलन हेर्नुहोस्, 46 सालको आन्दोलन हेरौँ, 62 63को हेरौँ, जे हेरौँ होइन, बिन्ती पत्र चढाउने यी एमालेहरू नै हुन्। यिनीहरूको त प्रवृत्ति नै होइन दोहोरो चरित्रको हो।
अब चाहिँ तपाईँहरू के पर्खेर बसिराख्नु भएको छ? अब पनि तपाईँहरूले भने जस्तै तपाईँहरूको माग पुरा हुँदैन भने तपाईँहरूलाई चाहिँ अझै पनि झिनो आशा बाँकी छ तपाईँहरूको माग पुरा हुन्छ भनेर?
होइन, राजनीतिमा त आशा जहिले पनि गर्नै पर्छ, तर हामीहरू बहुत स्पष्ट छौँ कि जसरी 46 सालको संविधान सडकबाट फ्यालियो, त्यस्तै यो संविधान पनि सडकबाटै मधेसी जनताले फ्याँक्नेछ। अब हामीसँग सडक बाहेक अर्को विकल्प रहेन। यिनी बाध्य भएर हामीलाई कठोरभन्दा कठोर आन्दोलन गर्नको लागि यिनीहरू बाध्य पार्दैछन् र यसपालि वार पारको आन्दोलन हुन्छ। यस पारको आन्दोलनले यो संविधानलाई समुद्रको कुनामा गएर पर चाहिँ श्रीलङ्काको कुना जो समुद्रको छेउ छ नि त्यहाँसम्म पुर्याइदिन्छ। अब मधेसी जनताले सडकबाट यो संविधानलाई अहिले हामी संशोधन भन्दैछौँ कि मिलेर जाउँ, मानेनन् भने गरेनन् भने हामी यसलाई सडकबाट यो संविधानलाई फ्याल्छौँ। कुनै पनि शक्तिले यहाँ निर्वाचन गर्न सक्दैन, निर्वाचन गराउन सक्दैन र मधेसी मोर्चाले कुनै पनि प्रकारको राजनीतिक प्रक्रियामा सहभागी हुँदैन। यसमा कहीँ कुनै शङ्का उपशङ्का, उसले आएर मनाइदेला, उसले आएर भन्देला, उसको कुरा मधेसी मोर्चाले वाले दुनियाँको कहीँ कुनै कुरा मान्नेवाला छैन। सिधै सडकबाट यो संविधानलाई फ्याल्छौँ, फ्याँक्छौँ र हामी आफ्नो अधिकार स्थापित गर्छौँ।
तपाईँहरू यो भन्दै हुनुहुन्छ, फेरि संविधान ल्याउने बेलामा जसरी 16 बुँदे गर्नलाई तीन ठुला दल एक ठाउँमा उभिएका थिए, बिस्तारै बिस्तारै फेरि पनि तीन ठुला दल एक ठाउँमा उभिने प्रयास गर्दैछन् वा बिस्तारै त्यही लाइनमा अगाडि बढ्दैछ।
हामी भन्दैछौँ कि तपाईँ 16 बुँदे, 18 बुँदे, 10 बुँदे, जति बुँदे गर्नुहोस्, मधेसी समुदायको, मधेसी जनताको हक अधिकार, मधेसीको मान स्वाभिमान, यो सबै अनुहार यो संविधानमा देखियो। यो संविधान मधेसीलाई पनि स्वीकारयोग्य बनोस्, यसको लागि जे जे गर्नुहोस् तपाईँहरू गर्नुहोस्, यदि गर्नु भएन भने यो मधेसको ताकतलाई अब यो बन्दुकको भरमा दबाइदिन्छु, गोलीको भरमा दबाइदिन्छु, सेनाको बलमा दबाइदिन्छु, यस प्रकारको चाहिँ नियत छ भने त्यो नियत तपाईँको कहिले पनि सफल हुँदैन। त्यस कारणले तपाईँले जति बुँदे मन लाग्छ गर्नुहोस्, तर तिनैजना मिल्नुहोस्। अधिकार खोज्ने बेलामा एक हुने र दिने बेलामा एक नहुने, यस प्रकारको बेइमानी अब चल्नेवाला छैन। 21वीं सदीको मधेसको युवा अब सबै बुझिरहेछ। गाउँमा बसेका मान्छेले, एउटा किसानले पनि यिनीहरूको षड्यन्त्र बुझिरहेछ। यो अहिले हेर्नु न प्रदेशलाई, यिनीहरूलाई हामी के भनेका छौँ कि भाइ गाउँ प्रदेशलाई हैन शक्तिशाली बनाऊ, प्रदेश मातहत चाहिँ गाउँपालिका वा स्थानीय निकाय जे छ त्यो बनाऊ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको बँटवारा गरौँ। कहाँ यो दुनियाँको कुन यो हुन्छ लोकतन्त्रमा जनसङ्ख्यालाई महत्वै दिएको छैन, त्यो कस्तो लोकतन्त्र हो?
म राकेशजी, म तपाईँलाई रोकेँ। हामीसँग नेकपा एमालेका सांसद जुनेद अन्सारीजी हुनुहुन्छ। स्वागत गरे जुनेदजी।
धन्यवाद।
अहिलेको राजनीति खिचातानीको सेन्टर पोइन्ट, केन्द्रबिन्दुमा तपाईँहरू हुनुहुन्छ। राजनीतिलाई निकास दिने राजनीतिक बल यति बेला तपाईँहरूको कोर्टमा छ। त्यो बललाई तपाईँहरूले गोल गर्न नसकेको हो वा गोल गर्न नचाहेको हो?
होइन, हेर्नुहोस्, यो तपाईँको भनाइ बल हाम्रो कोर्टमा छ भन्ने कुरो मलाई लाग्दैन। तपाईँको भनाइ यो ठिक छ भन्ने कुरो होइन।
सरकारले पनि तपाईँहरूतिर केन्द्रित गरेर भनिराखेका छन्, मोर्चाले पनि तपाईँहरूलाई भनिराखेका छन्।
सुन्नुहोस्, होइन, मलाई बोल्न दिनुहोस्। सरकारले त होइन, सुन्नु न, त्यो त के छ भने यो सरकार चलाउने दलहरू एमालेको कानमा बन्दुक राखेर चलाउने या उसको नाममा अगाडि सार दिएर आफू चोखिन खोज्ने त्यो एउटा फरक कुरा हो। त्यो गर्दैछन्, त्यो हिजोदेखि गरेका थिए, आज पनि गरिरहेछन्, त्यो नयाँ कुरो होइन। तर कस्तो भनेदेखि एमालेसँग मधेसी मोर्चाको कुरा भएको छ नै एउटा कुरो हो। सरकारसँग उहाँहरूको सहमतिहरू भएका छन्, 3 बुँदे सहमति भएको छ अरे, होइन? भनेपछि सरकारले 3 बुँदे सहमति गर्दाखेरि 3 बुँदे सहमति अनुसार यदि यो संशोधन प्रस्ताव ल्याएको छ भने उहाँहरूलाई यो संशोधन प्रस्ताव एकदम हामीले मान्ने छ, यो संशोधन भएपछि हामी चुनावमा जान्छु भन्न किन्न सकिया हो, एउटा कुरो होइन। यदि उहाँहरू यो संशोधन प्रस्तावप्रति असन्तुष्ट हुनुहुन्छ र उहाँहरूको अझ भनाइ के छ भने अस्ति तपाईँकै स्टुडियोमा म चाहिँ तपाईँको थरुवट सङ्घर्ष पार्टीका अध्यक्ष डाक्टर दहित गोपाल दहितजीसँग बसेको थिएँ। अनि उहाँले भन्नुभयो भनेदेखि यो अवस्थामा, यो यथास्थितिमा यो संविधान संशोधनमा आयो भने हामी बहिष्कार गर्छौँ, हामी जाँदैनौँ, होइन? अब उहाँहरूको पनि भनाइ के छ भने यो यथास्थितिमा यो संविधान पास भयो भने यसलाई हामी स्वीकार गर्दैनौँ। उहाँहरूको भनाइअनुसार यसमा केही परिमार्जनको आवश्यकता छ, त्यो परिमार्जन गर्नु पर्यो। भनेपछि राज्यसँग उहाँहरूले जब 3 बुँदे सहमति गर्नुभएको थियो भने सरकारले त्यो 3 बुँदे सहमति अनुसार परिमार्जन गरेर संशोधन प्रस्ताव दर्ता किन गराएन त, होइन? दर्ता गराएन सरकारले भनेपछि कि त्यसमा एमालेको दोष हो? एमालेको दोष त होइन। कि त सरकारले एमालेसँग त्यो कुरामा सन्दर्भमा कुरा गरे कि गरेन?
हो, तपाईँहरू त एकदम मजाको गेम गरिराख्नु भएको छ।
होइन होइन होइन, मलाई
सरकारले पनि परिमार्जन हालेनन् र प्रतिपक्षी तपाईँहरू हुनुहुन्छ, प्रतिपक्षी दलले चाहिँ विरोध गरिरहँदा यो चाहिँ राष्ट्रहितमा छैन भनिरहँदा यसलाई चाहिँ परिमार्जन गर्नका लागि, यसलाई राष्ट्रहितमा बनाउनका लागि एउटा भए पनि परिमार्जन पूरक विधेयक राख्नु पर्दैन, हाल्नु पर्दैन।
होइन, मलाई भन्न दिनुहोस्, होइन, मेरो कुरा सुन्नुहोस् न, होइन, सुन्नुहोस्, हेर्नुहोस्, हामीले होइन होइन, हामीले शब्द प्रयोग गर्दाखेरि कस्तो हुन्छ भने अनन्तजी, त्यो सब प्रत्येक शब्दको अलग अलग अर्थ हुन्छ, होइन? परिमार्जन गर्न तपाईँले खोज्या हो होइन, सरकारले गर्न खोज्या हो होइन, त्यो मेरो सरकारको विषय होइन। मेरो सरकारको विषय सुरुदेखि के रह्यो भने जुन संशोधन प्रस्ताव आएको छ, हिजो एकचोटि हामीले संशोधन प्रस्तावलाई दर्ता गरेर चाहिँ त्यसलाई पास गऱ्यौँ, त्यसलाई मधेसी मोर्चा या स्वामित्व त्यसको लिएन। यो मेरो मागै होइन, त्यो सरकारमा बसेकाहरूले आफू खुसी गरेर त्यसमा हामीलाई भन्नु केही छैन, त्यो हाम्रो मागै होइन। भनेपछि एक त यो संशोधन प्रस्तावको सुरुदेखि हामीले के भन्दै आएछौँ भने यसको औचित्य र आवश्यकता स्पष्ट गर्नु पर्यो। किन तपाईँले मलाई कन्भिन्स गर्ने कि नगर्ने, तपाईँ त्यसको आवश्यकता र त्यसको औचित्यलाई तपाईँले मलाई चाहिँ सन्तुष्ट गर्ने कि नगर्ने, एक कुरो। त्यस पछाडि त्यो संशोधन प्रस्ताव पास भएछ भने त्यसअनुसार चाहिँ मानेर जाने कि नजाने एक कुरो। र त्यस पछाडि संसदीय राजनीतिमा बहुमत र अल्पमतको ठाउँ आफ्नो ठाउँमा हो। जहिले पनि संसदीय राजनीतिमा बहुमतले आफ्नो अनुसार निर्णय गरेर जान्छ, अल्पमतको एजेन्डा उसले कोसिस गर्छ त्यहाँ समावेशन गराउन, यदि हुँदैन भने उसले आफ्नो एजेन्डालाई कायम राख्छ र फेरि उसले जनमतको लागि जनतामा जानुपर्छ आफ्नो एजेन्डालाई लिएर। तर यहाँ के छ भने मेरो गोरुको बाह्रै टक्का गरेर म चुनावमा त जाँदै जाँदैन। मानसिकता यहाँ के छ भने चुनावमा नजाने नै मानसिकता हो। बहाना बखेडा जे भए पनि हलो अड्काएर गोरु चुट्ने काम जुन भइरहेछ होइन, आफ्नो नियत चाहिँ चुनावमा जाने नै होइन। ल ठिक छ, तपाईँले आन्दोलन गर्नुभयो मधेसी जनताको अधिकारको लागि, तपाईँलाई त्यस्तो लाग्छ, तपाईँले मधेसी जनताको अधिकारको लागि, पहिचानको लागि, उसको जे जेको लागि भए पनि तपाईँले आन्दोलन गर्नुभयो, यत्रो वर्ष आन्दोलन गर्नुभयो, सत्तावादी पार्टीहरूले बुझ्दिएनन् तपाईँको कुरालाई होइन। तपाईँ फेरि आफ्नो मेन्डेट लिएर जानुहोस् जनतामा, तैँले मलाई थोरै जिताइस् थोरै दिइस्, यसले गर्दा मैले यो मधेसको परिचय चाहिँ मैले स्थापित गर्न सकिनँ। अब चाहिने मलाई अहिले पहिलो फेजको लोकल इलेक्सनमा होइन अत्यधिक गाउँ र नगरपालिकाहरूमा हाम्रो प्रतिनिधिलाई जिताऊ, एक वर्षभित्र हुने अरू तपाईँको प्रान्तीय सरकारको चुनावमा चाहिँ प्रान्तमा मेरो मान्छेलाई जिताऊ, बढी हाम्रो पार्टीको मधेसका परिचयलाई चाहिँ स्थापित गर्ने, मधेसको उसलाई स्थापित गर्ने पार्टीको लागि बहुमत देऊ र त्यस्तै चाहिँ एक वर्षभित्र माघ 7 गतेभन्दा पहिले हुने संसदीय निर्वाचनमा पनि तपाईँ बहुमत लिएर आउनुहोस् या निर्णायक मत लिएर आउनुहोस् र चाहिँ त्यहाँ अनुसार तपाईँ दुई तिहाई बहुमत पुगाउने गरेर तपाईँ संशोधन गर्नुहोस्। तपाईँ यो एमालेलाई गाली गरेर तपाईँले के पाउनुहुन्छ? बिहानै उठ्यो एमालेलाई गाली, दिउँसो एमालेलाई गाली, राति एमाले, यो औषधि खाएको जस्तो हो, बिहान एक डोज औषधि, दिउँसो एक डोज औषधि, बेलुका एक डोज, गाली नगरी होइन एमाले होइन एमालेलाई गाली नगरी तपाईँको भात पच्दैन भने त्यति त सहयोग हामी गर्न सक्छौँ।
एमाले मजा भएको छ, एमालेलाई गजबको मजा भएको छ।
तपाईँ आफ्नो भात पचाउनलाई भए पनि एमालेलाई गाली गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। तर राष्ट्रिय समस्या समाधान गर्नलाई राज्यले सरकारमा बसेकाहरूले तपाईँसँग गरेका बेइमानीलाई पनि तपाईँ त्यतिकै प्रश्न गरेर जानुहोस्।
संविधान संशोधनको विषयवस्तुलाई तपाईँहरूले रोकेको हो कि होइन भनिदिनुहोस् त।
हामीले संविधान संशोधनको औचित्य र त्यसको आवश्यकता हामीलाई तपाईँ पुष्टि गरिदिनुहोस्, हामी तपाईँसँग हिँड्छौँ भनेकै हो।
राकेशजी, चुनावमा नजाने नै मानसिकता हो मधेसी मोर्चाको?
म यसलाई पहिला उहाँको कुरालाई यहाँ जोड्दै उत्तर दिँदै अनि यो प्रश्नको उत्तर पनि दिन्छु। पहिला कुरा त के हो भने दुनियाँमा कहीँ पनि वा समाजमा पनि सानो गाउँमा पनि जो बढी बेइमान हुन्छ सबभन्दा बढी गाली त्यसले खान्छ। त्यस कारणले यसमा तपाईँले चाहिँ ढुक्क हुनुहोस्, जो बढी बेइमान हुन्छ गाली त्यसले खान्छ खान्छ। अर्को कुरो संविधान हामीले के भनेको छौँ कि परिमार्जन सहित संविधान संशोधन पास भए हामी चुनावमा जान्छौँ। यो स्पष्ट हाम्रो होइन भनाइ हो र भन्दै आए हजारौँ पटक हजारौँ मधेसी मोर्चा नेताले भनिसकेका छन् कि यो संविधानको निर्माण लेख्ने बेलामा मधेससँग बेइमानी गरेको हो, मधेसलाई पुनः आन्तरिक उपनिवेशमा राख्ने नियतका साथ बनाइएका हुन्। त्यसका धेरै पटक करिब 86वटा ठाउँमा संशोधन बेइमानी भएको मधेसका साथ आन्तरिक उपनिवेशमा राख्ने नियत देखिएको छ, त्यसलाई संशोधन गर्नुपर्छ अनि हामी मान्छौँ भनेका छौँ। यहाँ हामीले लोकतन्त्र वा कुनै तन्त्रको होइन विरोधमा गएकै छैनौँ। एमाले त बिचमा आयो अनि पो विरोध गर्छौँ, भोलि काङ्ग्रेस आयो काङ्ग्रेसलाई हामी गाली गर्छौँ। एमाले अहिले हामीसँग प्रचण्डजीले धोका गर्दै हामी प्रचण्डजीले धोकाबाज भन्दैछौँ नि त। हामी कसैलाई जो मधेससँग धोकाबाजी गर्छ, बेइमानी गर्छ, गलत नियतले आन्तरिक उपनिवेशमा पुनः राख्ने प्रयास गर्छ, ती सबै गाली खान्छ र मधेसबाट बढारिन्छ, यसमा कुनै उ छैन।
त्यही भएर चुनावमा जानुहोस् न त, चुनावमा जानुहोस्, चुनावबाट नयाँ मत लिनुहोस्।
चुनावमा तयार छु नि त। यो चुनाव यस 86
होइन, मैले
उहाँहरू त्यही भन्दै हुनुहुन्छ।
ठाउँमा म भन्दै 86 सुन्नुहोस् न, 86 ठाउँमा
भने नि सरकारमा बसेकाहरूले प्रतिपक्षले हाम्रो कुरो सुनेन, तदनुसारको हामीलाई तिमीले मत उपस्थिति गराएनौ।
कसरी सुने त? 46 सालको संविधानमा सुन्नुहोस्, 46 सालमा जब तपाईँको कुरा सुनेन, सुन्नुहोस् न, 46 सालमा सुन्नु, 46 सालको संविधानलाई एमाले सुन्नुहोस् न, एमाले उत्कृष्ट भन्यो।
खोलामा धेरै पानी बगिसक्यो, 46 सालको संविधान गइसक्यो, त्यसलाई गीत गाएर हुँदैन। 46 सालको सुन्नु, 46 सालको संविधान बनाउँदाखेरि हामीले पनि 29 बुन्दामा 46 सालको संविधान बनाउँदाखेरि हामीलाई पनि त्यहाँ चाहिँ त 29 बुन्दामा नोट अफ डिसेन्ट लेखेर हामीले असन्तुष्टि जनाएका थियौँ आफ्नो बुन्दा।
सुन्ने पहिला कुरा सुन्नुहोस् न, तपाईँले भन्ने बेलामा मैले बोलिनँ।
सुन्नुहोस्, आफ्नो बुन्दालाई सुरक्षित गरेर। त्यसैपछि यो संविधान जारी हुँदाखेरि कमल थापाले राप्रपा नेपालले आफ्नो असन्तुष्टिका विभिन्न बुन्दामा नोट अफ डिसेन्ट लेखेर उसले छुट्टै राखेर उसले के भन्छ त तपाईँको प्रजातन्त्रको नर्म्स अनुसार आफ्नो हैसियत र आफ्नो सङ्ख्याको हिसाबले संसदमा आफ्नो सहभागिता त जनायो नि त संविधान निर्माण सबै कुरामा।
46 सालको संविधान सुन्नुहोस् न, मेरो पालोमा सुन्नुहोस् न, बोल्नु होला पछि, मेरो पालो सुन्नुहोस् न।
म 4जना छु, तर 200, म 4जना छु, 6 5 600 जनालाई थर्काएर भए पनि म आफ्नो अनुसार गर्छु।
46 सालको संविधान संसदबाट फ्यालियो, सुन्नुहोस्, मेरो पालो छैन, सुन्नुहोस्।
4जना छु, जनताले तपाईँलाई म्यान्डेट दिएको छैन। 40जना मेरोमा सांसद आएको छ, 40जना सांसदबाट 40जना मेरो सांसद आएको छ तराईबाट, काङ्ग्रेसको त्यो मभन्दा बढी आएको छ।
तपाईँलाई के जनता, तपाईँले सङ्घीयता भनेर जित्नुभयो कि भएन? तपाईँ के भनेर आउनुभयो? लठैत बनेर एमालेमा काम नगर्नुहोस्, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, लठैत नबन्नुहोस्।
अनि हामी कोही होइन। तपाईँ बल्ल बल्ल समानुपातिकबाट अलिअलि 8-10 जना आउनु भएको छ, तपाईँहरू चाहिँ ठेकेदार बन्नुभएको छ।
तपाईँ यहाँ मुद्दामा नआउनुहोस्।
मधेसको ठेकेदार या तराईको ठेकेदार या पहाडको ठेकेदार या हिमालको ठेकेदार कोही बनेर हुँदैन।
मधेसको ठेकदारको कुरो होइन, यहाँ मधेसी जनताको हक अधिकारको कुरा हो, स्वाभिमानको कुरा हो, मानको कुरा हो, यहाँ बेइमानीको कुरा भयो।
होइन, समग्र नेपालको कुरा गर्नुहोस्।
तपाईँहरू बेइमानीहरूको साथ दिने मान्छे, तपाईँहरू सङ्घीयता भनेर के चुनाव जित्नुभयो कि भएन?
मलाई तपाईँ सुन्नुहोस्, तपाईँ यदि मधेसको विकास खोज्नुहुन्छ भने, तपाईँ यदि मधेसको विकास खोज्नु भएको हो भने फास्ट ट्र्याकको निर्माणको सवालमा एक शब्द बोल्नुहुन्न यहाँहरू।
तपाईँहरूले सङ्घीय प्रणाली दिन्छु भन्नुभयो कि भएन? जब तपाईँले सबै थोक यहाँ ठोकुवा गरेर भयो, विकल्पमा तपाईँले चुन्नुभयो, कसरी बोलेको छैन?
मधेसको निर्माण विकासको कुरा गर्नुहुन्छ, मधेसको जनताको आर्थिक विकासको कुरा गर्नुहुन्छ, मधेसको सम्पन्नताको कुरा गर्नुहुन्छ भने फास्ट ट्र्याक जहाँ खाना पाउँदैन सम्मानको कुरो पहिले आउँदैन होइन।
मान सम्मान पछि समय विकासको कुरा आउँछ। जहाँ स्वाभिमान छैन, जहाँ मान छैन, जहाँ हाम्रो अनुहार देखिँदैन, जहाँ नेपाल टेलिभिजनमा अनुहार देख्दैन, हाम्रो संस्कृतिको त्यहाँ प्रचार देख्दैन, त्यहाँ चाहिँ विकासको होइन।
खोज्दै हिँड्नुहोस् नेपाल टेलिभिजनमा अनुहार, एबिसी टेलिभिजनमा अनुहार, अनुहार मात्रै खोज्दै हिँड्नुहोस्।
तपाईँ होइन, तपाईँ त दास बनेर बस्नुहोस्, तपाईँ दास जस्तो रहनुहोस्, हामी तपाईँलाई भन्नु छैन।
तपाईँ मसँग हिँड्नुहोस् पहिला, निजगढ
तर मेरो पारोमा सुन्नुहोस्, यहाँ चाहिँ मधेसका समस्या, यो समस्या आम समस्या हो, यो मेरो व्यक्तिगत समस्या होइन, अनन्तजीको समस्या होइन।
एयरपोर्ट बनाउनु हिँड्नुहोस्। माओवादीले एकचोटि भनेको थियो यो विध्वंसको समय हो। माओवादीले आफ्नो जनयुद्धको चरम उत्कर्ष पुग्यो बेलामा यो विध्वंसको समय हो, हामी सडक पुल पूर्वाधार सबै भत्काउँछौँ अनि पछि बनाउँदछौँ।
यो त माओवादीले के भन्यो, तपाईँ आफ्नो कुरा गर्नुहोस्। मधेसी सुन्नुहोस्,
ऊ अहिले माओवादीले बनाउँदैछ।
हामी बनाउँदैन। मधेसको मान, मधेसको कसरी ध्वस्त गर्यो, के गर्नुभयो एमाले मधेसमा के गर्यो, एमाले के गर्यो शासनकालमा मधेसलाई?
उहाँहरूले मधेस ध्वस्त गरेर, बर्बाद गरेर मधेसका मान्छेलाई माग्ने अवस्थामा पुर्याएर होइन, अनि पछि उहाँहरूले बनाउनुहुन्छ।
केही गरेनन्।
के गर्नुहुन्छ? वीरगन्जलाई ध्वस्त गर्नुभयो उहाँहरूले। वीरगन्जको सारा व्यापार भैरवा पुग्यो, वीरगन्जको सारा उद्योग भैरवा पुग्यो।
वीरगन्जलाई ध्वस्त गरे।
वीरगन्जलाई के दिनुभयो उहाँहरूले?
तपाईँले मान स्वाभिमानको कुरामा, सङ्घर्षको कुरामा तपाईँले त्यो विगतको के छ फेरि?
सरकारले विगतको सरकारको बजेटमा भन्नुहोस्, विगतको सरकारको बजेटमा अर्बौं रुपियाँ आयो तराईको विकासको लागि, तराईको विकासको लागि लिङ्केज रोडहरू आयो।
मुद्दामा आउनुहोस् न, संविधान संशोधनको पहिला मुद्दामा
तपाईँहरू दुवैजना मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ दुईजना बीच नै एउटा विषयवस्तुमा सहमति वा एकमत छैनन् भने राष्ट्रिय रूपमा मधेसका विषयवस्तुमाथि यतिका पार्टीहरू एकमत कसरी हुने होलान्?
तर चाहिँ नि
हेर्नुहोस्, जब संविधान निर्माण गर्ने दुई तिहाईले संविधान अहिले पनि 51% भन्दा बढी संविधान संशोधनको पक्षमा छ। बहुमत अहिले नै भइहाल्यो। बहुमतका कुरा गर्ने हुन् भने अहिले नै होइन। अनि उनीहरू सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस् न, पहिला तपाईँ सुन्ने आधा पहिला बानी बसाल्नु सुन्नुहोस्, मेरो पहिला बोल्नुहोस्, सुन्नुहोस् न कसरी छैन।
मलाई 51% मलाई बताइदिनुहोस् कसरी, 51% मलाई बताइदिनुहोस्, मलाई क्लियर गरिदिनुहोस्, मलाई 51% बताउनुहोस् न कसरी।
एमाले बाहेक सुन्नुहोस् न, होइन सुन्नुहोस् न पहिला, एमाले बाहेक त्यही 90%का एमाले र काङ्ग्रेस किन माने त?
म त भन्छु 90%ले संविधान जारी गरेको छ, 90%ले संविधान जारी गरेको छ। बिना मतदानको 51% कसरी भयो? होइन, बिना मतदानको 51% कसरी भयो भाइ?
सरी, माओवादी र काङ्ग्रेसले किन माने? सुन्नुहोस् न पहिला म भन्छु, अहिले भएको सहमति जनाए अनुसार सुन्ने कुरा पहिला सुन्नुहोस् न, कुरा सुन्नुहोस्।
एउटा मतदान हुँदाखेरि 90% सहमति होइन, संसदमा मतदान गराउनुहोस् न।
तपाईँको माओवादी र काङ्ग्रेस र मधेसी मोर्चाको टोटल सङ्ख्या हेर्दा अहिले पनि बहुमतभन्दा 51% भन्दा बढेछ।
बिस्तारै बिस्तारै मधेसी मोर्चा भित्तामा पुग्दैछ, भित्तामा टाँसिँदैछ मधेसी मोर्चा,
सुन्नुहोस् न, मधेसी मोर्चा भित्तामा टाँसिँदै छैन।
न घरको न घाटको हुने अवस्था सिर्जना हुँदैछ।
यो तीन ठुला दलको सुन्नु, यो नस्लवादी शासनको षड्यन्त्रले भित्तामा टाँसिए जस्तो देखिए पनि यो भित्तामा टाँसिनेवाला शक्ति होइन। लाखौँ लाख जनता, यी एमालेका साथीहरू माधव नेपाल गौरमा जान सक्दैनन्, पुलिसको पहरा देखाएर बाटो गलत गलत होइन दिएर जाने हुन्।
ए अस्ति त्यत्रो आमसभा गरेर पार्टी प्रवेश गराएर अनि त्यहाँबाट 10 किलोमिटर पर एउटा गाडी बालिदिनु भयो तपाईँले, तपाईँलाई गाडी बाल्यो,
त्यस कारणले यो यसरी भाषण नदिनुहोस्, स्टुडियोमा गएर मधेसमा भाषण गर्नुहोस्। मधेसको दाना पानी खाएर मधेसको भोट लिएर बेइमानी गर्नुहुन्छ, यो अब चल्नेवाला छैन। आउनुहोस् चुनावमा, यो संशोधन गरेर चुनावमा आउनुहोस् न, जमानत जब्त हुन्छ सबै एमालेको, एकजनाको पनि जमानत बच्नेवाला छैन।
तपाईँले वीरगञ्ज ध्वस्त गरेर मधेसको जुन विकास गर्न खोज्नुहुन्छ हो त चुनावमा जाम, हेरौँ न, चुनावमा जाउँ, मेरो जमाना जब्त गराइदिनुहोस्,
तर यहाँ यो बेइमानी ठिक गरौँ न। यहाँ चाहिँ जनसङ्ख्याको आधार नमान्ने, दास बनेर बस्ने, आफ्नै पार्टीमा है कस्तो सांसद यिनीहरू हुन्, 14 जना।
चुनावमा जाउँ, मेरो जमाना जब्त गराइदिनुहोस्, तपाईँ बडा खुसीको कुरो हुन्छ।
अब अहिले नयाँ संविधानमा के लेखेको छ? समावेशी समानुपातिक आधारमा सबैमा प्रतिनिधित्व हुनेछ। उहाँहरूले 90% भन्नुहुन्छ। उहाँकै दल एमाले काङ्ग्रेसले अहिले चाहिँ राजदूतको नियुक्ति हुनमा गर्ने बेलामा आफ्नै संविधानले मानेको उत्कृष्ट भनेको धारा लागू गर्यो त? सिफारिस गर्नेवाला मधेसी जनजाति पर्यो त? जसले आफ्नै पार्टीमा बोल्न नसक्ने तपाईँ सभासद यो धारा किन लागू भएन? सुन्नुहोस् न, यहाँ आएर बोलेर हुन्छ?
तपाईँले जे पाए बोलिदिँदा हुन्छ। हिजोको दिनमा मेरो सरकार हुँदा हेर्नु, हिजोको दिनमा राजनीतिक सुन्नु, हिजो अहिले हाम्रो चाहिँ केही कोटा छैन, त्यसमा
तपाईँ जनतामा हिँड्नुहोस् न। विगतको तपाईँको सरकार के हुन्छ? अहिले तपाईँले कोटा पाउनुभयो कि भएन? कोटा पाउने बेलामा सिफारिस नगर्ने, न्यायाधीश नियुक्ति बेलामा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गर्ने, आफ्नो पार्टीमा बोल्न नसक्ने, यो स्टुडियोमा आएर मधेसी जनतालाई भड्काउने, दुईरामा ल्याउने, यस प्रकारका चाहिँ अभिव्यक्ति दिनु भएन।
भएछ नि। राजेश्वर तिवारी भएका छन्, हाम्रो कोटाबाट राजेश्वर तिवारी भएका छन्। ए बाबा, न्यायाधीशमा हाम्रो कोटाबाट राजेश्वर तिवारी भएका छन्, उनीका तराईका होइनन्। राजदूतमा हिम्मत छ भने गएर शेरबहादुर भन्नुहोस्।
अब आउनुहोस्, संसद सचिवालयमा हामीले यो दर्ता गराएका छौँ। यो लोकतन्त्रको मन दुनियाँमा कुन शासन पद्धतिमा केन्द्र अन्तर्गत गाउँ हुन्छ?
तपाईँहरू जुनेदजी,
जहिले पनि प्रदेश अन्तर्गत गाउँ रहने हो। तपाईँ देखाउनुहोस् दुनियाँको कुनै पनि संविधानमा केन्द्र अन्तर्गत हुन्छ र?
तपाईँहरू त खुसी हुनुहुन्छ होला नि, आज सरकारले चाहिँ संविधान संशोधनको विषयवस्तुलाई थाती राखेर निर्वाचनमा जाउँ भनेर मधेसी मोर्चालाई प्रस्ताव गर्दा तपाईँहरूलाई जितेको अनुभूति भएको होला होइन?
होइन, यो जित र हारको कुरो होइन। म तपाईँलाई बताइदिउँ, यो हामीले सुरुदेखि भन्दै आएको हो। मैले सिलाएको यो कोट नलाउँदै अल्टर कसरी हुन्छ भन्ने कुरो मैले कसरी थाहा पाउने भनेपछि मैले यो सिलाएको कोट लगाएपछि यो अल्टर छ भनेपछि मैले फेरि यसलाई फिटिङ गराउन जाने हो।
होइन? संविधान एक चरण जारी भयो, यसलाई प्र्याक्टिसमा नलाँदाखेरि त्यसको डिमेरिटहरू देखिँदैन, त्यो नदेखिन्जेल त्यसलाई संशोधनको कुरा कसरी आयो होइन? एउटा कुरो हाम्रो भनाइ के रह्यो भने एक वर्षभित्र हामीले संविधानभित्रै त्यो किटान गरेका छौँ। माघ 7 गतेभित्र चाहिँ सम्पूर्ण निर्वाचन गरेर यो संसदको औचित्य समाप्त हुन्छ, अर्को निर्वाचनले देशमा चाहिँ संसद स्थापित हुन्छ र त्यसले अर्को सरकार र अर्को कामहरू गर्छ। भनेपछि यो एक वर्षभित्रमा यो संसदको अरू केही काम छैन, एउटा निर्वाचन नै गराउनु।
तपाईँहरूलाई पनि उन्माद छ, तपाईँहरूलाई पनि उन्माद छ, निर्वाचन भयो भने हामी त दुई तिहाई बहुमत ल्याउँछौँ भने उन्माद छ।
मेरो मेरो कुरा सुन, होइन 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 उन्माद होइन, उन्माद होइन, होइन उन्माद होइन, होइन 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 उन्माद कस्तो भने दिउँसो 12 बजे घाम उदाएर टनक्क घाम उदाएको छ भन्नलाई त्यो उन्माद भन्न मिल्दैन।
उता मधेसी मोर्चालाई अलग्गै उन्माद छ, हामी निर्वाचन हुन दिँदैनौँ।
राति 12 बजे अहिले टनक्क घाम उदाएको छ भन्नु चाहिँ त्यो उन्मादभित्रको चाहिँ नै त्यो मूर्खता हुन्छ। एउटा मेरो होइन होइन त्यो कुरो गलत हो, गयो त्यो कुरै होइन।
तपाईँहरू त अरूलाई त दलै गर्नुहुन्न नि त, तपाईँहरूले त अरूलाई दलै गर्नु भएको छैन।
हामी त कस्तो सुन्न, मेरो कुरा तपाईँले नघुमाउनुहोस् आनन्दजी, मेरो कुरा मलाई भन्न दिनुहोस्, मेरो कुरा मलाई होइन, मेरो कुरा मलाई भन्नु आनन्दजी, मलाई नघुमाउनुहोस्, मेरो कुरा मलाई प्लिज मलाई भन्नु।
सबै पत्ता साप एमाले मात्रै घुमाएको होइन, घुमाएको होइन।
भनेपछि जब हामीले त्यसलाई प्र्याक्टिसमा नलगिकन त्यसका भएका डिमेरिटहरू हामीले एक्सर्साइज नगरिकन त्यहाँ डिमेरिटहरू नदेखिन्जेल संविधान संशोधन हुन्छ नि, जहाँ पनि हुन्छ। भारतको संविधान 52-53% आधारमा जारी भएको संविधान हो, लागू गर्दाखेरि त्यहाँ इमर्जेन्सी र तपाईँको चाहिँ इमर्जेन्सी लागू गरेर लागू गरिएको हो। त्यस पछाडि त्यो 150भन्दा बढीचोटि त्यो संशोधन भइसकेको छ। दुनियाँको जुनसुकै संविधान पनि संशोधन हुन्छ, त्यो कुनै नयाँ कुरो होइन, हाम्रो पनि हुन्छ। तर एक सालभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको यो संविधानको के हो त? निर्वाचन मात्रै हो, अरू केही पनि होइन, होइन? निर्वाचन मात्रै हो एक। त्यो निर्वाचन 3 तहको निर्वाचन सम्पन्न गरेर अर्को संसदमा तपाईँ व्यापक जनमत लिएर आउनुहोस् न मधेसबाट, अनि फ्यालिदिनुहोस् यो संविधानलाई जहाँ फ्याल्नु छ समुद्रमा भन्नुभयो नि उहाँले, खोलाको कुरा उहाँहरू गर्नु न, उहाँ समुद्रको मात्रै कुरा गर्नुहुन्छ, किनभने समुद्र अन्त कतै छ, नेपालमा त सानो सानो खोलाहरू मात्रै छन् के, खोलामा बग्दैन उहाँहरूको चिज, जहिले पनि समुद्रमा बग्छ। उहाँहरू त नागरिकता च्यातेर फ्यालिदिने कुरा गर्नुहुन्छ। एउटा देशको नागरिकले नागरिकता च्यातेर फ्याल्ने भन्दाखेरि ऊ कुन देशको नागरिक हुने त? ऊ आफ्नो देशको नागरिक र नागरिकताप्रति कतिको जवाबदेही र विश्वासिलो छ भन्ने कुरो पनि आउँछ होइन? त्यसकारण हाम्रो भनाइ यति मात्रै के रह्यो भने यो निर्वाचन सम्पन्न गराउनुहोस्, तराईबाट साफ एमाले, काङ्ग्रेस, माओवादी को को छन् सबैलाई साफ बढाएर, अहिले तपाईँले झ्याली पिटेर चाहिँ बढार्छौँ भने जस्तै झ्याली पिटेर बढाएर दिनुहोस्, तपाईँ एकदम सशक्त मत लिएर आउनुहोस् संसदमा ठोकेर यो संविधानको कति कति पानाहरू फ्याल्नु छ, सिँगै संविधान फ्याल्नु छ, नयाँ संविधान बनाउनु छ, के के गर्नु छ सबै गर्नुहोस्, हाम्रो शुभकामना छ। तर अहिले चुनावमा जाऊँ न त, अहिले तपाईँको सङ्ख्या पुगिरहेको छैन। लोकल इलेक्सनमा तपाईँ जानुहोस्, गाउँ नगरहरू तपाईँ जित्नुहोस्, त्यहाँ आफ्नो प्रभुत्व जमाउनुहोस्, त्यहाँबाट जनतालाई चाहिँ तपाईँ चाहिँ सिंहदरबार घेर्न लाउनुहोस् कि काठमाडौँ घेर्न लाउनुहोस् कि सिँगै देश घेर्न लाउनुहोस् कि, संसदीय राजनीतिको परिपाटी त्यो न हो कि तपाईँले आठवटा सांसद लिएर तपाईँ देश मुलक गर्न खोज्नुहुन्छ।
एक्ज्याक्टली मुलुक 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 होइन, मलाई जुनेदजी तपाईँ प्रमुख प्रतिपक्षी दलको एउटा नेताको हैसियतले, एउटा सांसदको हैसियतले मलाई भनिदिनुहोस्, मुलुक निर्वाचनको लागि सहज वातावरणतर्फ अगाडि बढ्दैछन् वा अझ पेचिलो बन्दैछ, अवस्था गम्भीर बन्दैछ र समयहरू चाहिँ सही तरिकाले अगाडि बढ्दै छैन?
अहिले सरकारले मधेसी मोर्चालाई जुन भन्यो कि संशोधन प्रस्तावलाई अहिले हामी थाती राखौँ, निर्वाचनमा जाउँ, निर्वाचनमा फर्केर आएपछि जे सल्लाह गरेर गरिएला भनेपछि यदि त्यो गर्ने हो भने सहज रूपमा देशमा चुनाव हुन्छ। तर त्यो गरिएन भने पनि मलाई के विश्वास लाग्छ भने माघ 7 गतेसम्म तीन तहको निर्वाचन सम्पन्न गर्नलाई यो निर्वाचनहरू सम्पन्न गरिनुपर्छ र निर्वाचनहरू हुनुपर्छ भन्ने मेरो मान्यता हो।
शङ्काको घेराभित्र के हो भने नि राकेशजी, बाहिर दृश्यमा हामी जे देखिराखेका छौँ यी वास्तविक दृश्यहरू होइन, यी दृश्यहरू चाहिँ इलुजन मात्रै हुन्। वास्तविक पर्दाको पछाडि गेम चुनाव नगराउने, यथास्थितिमा रहने र यथास्थितिमा रमाउने नै मानसिकता हो। मधेसी मोर्चा पनि त्यसका एउटा पात्र हुन् वा मधेसी मोर्चा पात्र होइन भने पर्खेर चाहिँ के बस्या छन्, अब चाहिँ कसलाई वेट गरे हो? होइन भने विषयवस्तुको गाम्भीर्यतालाई नबुझ्ने, जहिले पनि सडकमा मात्रै धङधङ्गी कुरा गर्ने, यो कुराले त समस्या समाधानको बाटोहरू त यो संविधान घोषणा भएको 18-19 महिना बितिसक्दा त केही पनि भएको रहेनछ त।
एउटा कुरा जो धेरै जति निष्क्रिय हुन्छ आलोचना त्यो त्यति गर्छ। आफू गर्न नसक्ने र आफू असक्षम भएपछि अरूलाई दोष दिने मनोविज्ञान प्रवृत्ति नेपाली शासकवर्गमा पहिलादेखि रहिआएको छ। त्यसमा मलाई हैन यो स्पष्ट छ। अर्को कुरो के स्पष्ट पार्न चाहन्छु कि मधेसी मोर्चा पर्दा पछाडि अगाडि केही कुरा होइन, यो सबै यहाँका चाहिँ जुन तथाकथित राष्ट्रवादीहरू हुन् उसको भनाइ मात्रै हो, यो मधेसी समुदायलाई दीर्घभ्रमित पार्नको लागि। अर्को मूल कुरा उहाँलाई के भन्छ, उहाँहरू त केपी शर्मा ओली नरिसाउने शब्द मात्रै प्रयोग गर्नुहुन्छ, होइन भने उहाँले टिकट नपाउने उहाँहरूको आफ्नो युनिटी, सुन्नुहोस् पुरै कुरा, उहाँहरूको आफ्नो 10-20 वटा कुरा सुन्नुहोस् न।
राजनीतिक कुरा गरौँ नेताजी, यो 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 अराजनीतिक कुरा नगरौँ, राजनीतिक कुरा गरौँ।
त्यसरी अब आउँदैछु, अब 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 आउनुहोस् तपाईँको यो कुरा हामीले के भनेको छौँ स्पष्ट हुनुहोस् कि गाउँ त वा निकाय भने पनि त्यो प्रदेश सरकार अन्तर्गत रहनुपर्ने यो सङ्घीय व्यवस्थाको नर्म्स हो।
राजनीतिक कुरा गर्नुहोस् हो।
यो नर्म्सभित्र तपाईँले ल्याएर सङ्घीय प्रणालीलाई मजबुत पार्नु यहाँ षड्यन्त्र छ। के षड्यन्त्र छ म तपाईँलाई स्पष्ट पारिदिन्छु। षड्यन्त्र नम्बर 1 कि गाउँ तहलाई स्ट्रङ बनाएर केन्द्रसँग डाइरेक्ट जोड दिएर भोलि विधायक चाहिँ इलाका सदस्य जस्तै रहने हो यो, अनि नेतृत्व विकास हुँदैन। स्ट्रङ स्टेट भयो भने के हुन्छ, भोलि मधेसीका नेतृत्व विकास हुन्छ, मधेसका मुख्यमन्त्री मधेस प्रदेशमा राम्रो काम गर्यो भने देशभरमा उसको स्वीकारोक्ति।
तपाईँले त मधेसको मान्छेलाई बनाउनै खोज्नु भएको छैन, तपाईँले त अन्तको मान्छेलाई बनाउन खोज्नु भएको छ।
सुन्नुहोस् न पुरा कुरा सुन्नुहोस् न पुरा, फेरि तपाईँको बिचमा मैले बोलेँ त यही तपाईँको बानी राम्रो छैन, मेरो कुरा सुन्नुहोस्। अनि तपाईँको बोल्दा मैले बोलेँ एक शब्द। अनि यसलाई के भने मधेसका नेतृत्वलाई कमजोर पार्ने, मधेसमा नेतृत्व विकास हुन नदिने यो खेल हो। यो अर्को कुरा हामीले के भनेका छौँ कि गाउँका प्रमुख र उपप्रमुखहरूको त्यो चाहिँ त्यो राष्ट्रिय सभामा मतदानमा नराखौँ। त्यस कारणले तपाईँको यो चुनाव भएन भने भयो भने यस कार्यान्वयनको प्रश्न पनि रहँदैन। हामी कार्यान्वयनका पक्षमा छौँ, तर कस्तो संविधान, सबैलाई स्वीकार हुने संविधान, सबैको अनुहार त्यहाँ देखिने अनुहार संविधान, हाम्रो अनुहार त्यहाँ झल्किने संविधान, हाम्रो वेशभूषालाई सम्मान गर्ने संविधान, हाम्रोलाई हक अधिकार स्थापित गर्ने संविधान। हामी पनि नेपाली हौँ। यो ऋतिक प्रकरण जस्तो ऋतिक प्रकरणमा एकजना तरकारी बेच्ने मधेसी दाजुभाइले नसुन्नुहोस्, पहिला कुरा क्लियर गर्नु, नागरिकता देखाउँदा नेपाली नस्वीकार्ने।
यो कस्तो राकेशजी मलाई सोध्न मन लाग्यो, तपाईँ दुईजनै मधेस मोर्चाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ संविधानमा आफ्नो अनुहार देखिराख्नु भएको छ, तपाईँ देखिराख्नु भएको छैन।
उहाँ एमालेको आँखाले हेर्नुहुन्छ अनि देखिराख्नु भएको छ,
यो
उहाँ पनि अन्तको आँखाले हेरिरहनु भएको छ, उहाँ पनि अन्तको आँखाले हेरिरहनु भएको छ।
केपी ओलीको आँखाले हेर्नुहुन्छ अनि हेरिराख्नुहुन्छ, उहाँ मधेसीको आँखाले हेर्नु भएको छैन।
अरू कोही उनको आँखा छ, अरू कुनै उनको आँखा छ जसले यो संविधानलाई कोल्याप्स गर्न खोजिरहेछ।
मधेसी हेर्नुहोस्, यो मधेस जब जब मधेस सुन्नुहोस् न,
उहाँ त एउटा टुल्स मात्रै हो। उहाँहरू यो संविधान संशोधन गरेर पनि समस्या हल हुँदैन सर।
जब जब मधेस स्ट्रङ हुन्छ, जब जब मधेस शक्तिशाली हुन्छ, तब तब यो भारततिर धकेलिदिने, विदेशतिर धकेलिदिने, अखण्ड
आनन्दजी, तपाईँको मिडियाको थ्रु म भनिरहेको छु, यो संविधान संशोधनको जुन आएको छ, यो संशोधन भएर पनि यो देशले कल्याण हुँदैन।
यो
यो त्यो ग्यारेन्टी गर्नु पर्यो नि त।
हो, त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ? यो संविधान संशोधन भयो मधेसी मोर्चा चाहिँ निर्वाचनमा जान्छ भन्ने कुराको ग्यारेन्टी किन लगाएर
अब होइन, त्यसपछि संविधानमा कुनै समस्या
100% जान्छ। मधेसी हाम्रो
भन्नुहुन्छ पासै
छैन। होइन,
11 बुँदे सम्बोधन होस्,
गराउनु पर्छ भने प्रक्रियामा जानु पर्यो।
त्यसपछि संविधानमा कुनै मधेसको प्रति कुनै समस्या हुँदैन, हामी केही पनि भन्दैनौँ।
100% मधेसी मोर्चा जान्छन्, भाग लिन्छन्। हामी त
त्यसपछि समग्र रूपमा संविधान मानेर जान्छ भन्नु पर्यो नि त।
यतिकै मानेको होइन। सुन्नुहोस्, राणा कालदेखिको उपनिवेश यतिकै हटेको होइन।
अरे राणाकालको कुरा अहिले कुरा गरौँ न।
आज हामीलाई सुन्नुहोस् न, राणा कालदेखिको आन्तरिक उपनिवेश हटाउनलाई मधेसी जनताले रगत शहीद भए, शहादत दिए। यतिकै तपाईँ त्यत्रो भला आदमी भएको भए काङ्ग्रेस एमालेका सांसद, मधेसी सांसदहरूले आफ्नो केन्द्रीय कार्य समितिमा उठाउन सक्नु भएन।
सुन्नुहोस्, यो देशमा जति यो सुन्नुहोस् न, यो देशमा जति आन्दोलन भएको छ नि, सुन्नु न, तपाईँको आयु कति छ, तपाईँ जोडिएको दलको आयु कति छ होइन?
तपाईँले हाम्रो एकजना शहीद सुन्न, शहीद भन्दा
तपाईँ एमाले र कङ्ग्रेसलाई गाली गरिरहँदा तपाईँ आफ्नै आयु हेर्नुहोस् कि तपाईँको दलको आयु कति वर्ष छ।
मधेसमा खुनको होली खेल्दै थियो नस्लवादी शासकहरूले, तपाईँले आँसु पनि बगाउनु भएन, एक शब्द बोल्नु भएन।
तपाईँले राणाको त कुरा छोडिदिनुहोस्, तपाईँले त राणाको कुरा छोडिदिनु न, तपाईँ महेन्द्रको दमन हेर्नु भएको छैन, राणाको त कुरै छोडिदिनुहोस्।
यस्तो हुन्छ, यही राजनीति हो, यही मधेसबाट प्रतिनिधित्व गर्ने हो, यही तपाईँको प्रतिनिधित्व हो।
तपाईँको आयु कति छ?
जो मधेसमा खोलाको रगत बगिरहेछ, काङ्ग्रेस एमालेका मधेसी सांसदहरूले एक शब्द बोलेनन् कि यही न्याय हो, यही तपाईँको राजनीति हो, यही मातृभूमिप्रतिको प्यार हो, यही देशप्रतिको प्यार हो।
आन्दोलनको कुरा गर्नुहुन्छ, तपाईँ आफ्नो आयु हेर्नुहोस्। सिँगै देशप्रतिको प्यार हो यो।
यो प्यार हो। मधेसमा चाहिँ के छ, मानवाधिकारमा पनि उल्लेख छ। जब सुन्न, सिधै टाउकोमा गोली हान्ने तपाईँले नबोल्ने, मधेसी जनताको छातीमा गोली हान्ने तपाईँले नबोल्ने, अनि तपाईँ मधेसबाट प्रतिनिधित्व भएको भन्ने, यो अन्याय, यो अत्याचार, यो केपी ओलीको चस्माले, एमालेको चस्माले तपाईँले मधेसलाई नहेर्नुहोस्।
तपाईँले सोध्नुभयो राजेन्द्र महतोजीलाई मर्न जा 50 लाख रुपियाँ दिन्छु भन्नेलाई, तपाईँ राजेन्द्र महतोलाई सोध्नुभयो, राजेन्द्र महतोजीलाई सोध्नुभयो 50 लाख रुपियाँ कहाँबाट दिनुहुन्छ भनेर। यो अन्तर्राष्ट्रिय अदालतको मुद्दाको इस्यु बन्ने कुरामा म त एमालेको कार्यकर्ता हुँ, त चस्मा तपाईँको लगाउँ
मधेसीको भूमिपुत्र भएर, मधेसको भूमिपुत्र भएर, मधेसवाद भएर हेर्नुहोस्।
म नेपाल भूमिपुत्र हो, नेपालको भूमिपुत्र हो।
अनि तपाईँको चाहिँ
मधेस र नेपाल उयो, मधेसभित्र नेपालभित्रै मधेस हो।
तपाईँ जस्तो देश होइन, तपाईँ नेपालको कुरा गर्ने भए यसरी
तपाईँ केपी ओलीको चस्माले, माधव नेपालको चस्माले, वामदेव गौतमको चस्माले जबसम्म हेर्नुहुन्छ तपाईँ मधेस अध्ययन गर्न सक्नुहुन्छ।
यो तपाईँको गैर राजनीतिक कुरा हो, यो तपाईँको वाहियात गैर राजनीतिक कुरा हो, जुन कसैले पनि नसुन्न सक्ने कुरा।
तपाईँको घोषणापत्रमा के लेखेको छ? तपाईँको घोषणापत्रमा सङ्घीय लेखेको छ कि छैन?
तपाईँ आफ्नो घोषणापत्र कुरा गर्नुहोस्, मेरो घोषणा तपाईँको केही पनि त्यहाँ पाउनुहुन्न, तपाईँले त्यहाँ केही पनि पाउनुहुन्न मेरो घोषणापत्रमा।
हामीले घोषणापत्र अनुसार यहाँ प्रस्तुत गरेका छु। हेर्नुहोस् न, बोकेर ल्याएको छु, लाइन बाई लाइन पढ्नुहोस् न, यो नर्म्स छ, यही लोकतन्त्र हो।
त तपाईँको आँखाले मेरो घोषणापत्रमा केही पनि पाउँदैन। तपाईँ गर्नुहोस्, तपाईँले जोसँग सम्झौता गर्नुभयो 3 बुँदे, ए नेताजी सुन्नुहोस्, ए नेताजी सुन्नुहोस्, मेरो पार्टीमा 1000 खेत छ, छोड्नुहोस् न,
एउटा पोलिट ब्युरोमा मधेसीलाई राखिएको छैन, आफ्नै पार्टीभित्र यहाँको विभेद छ। यहाँको सरकारको पालामा नियुक्ति हुँदाखेरि कुनै पनि निकायमा मधेसीलाई नियुक्त गरिएन, एक शब्द बोल्नु भएन।
मेरो कुरा सुन्नु न।
यहाँ आएर चाहिँ तपाईँले म राष्ट्रवादी भनेर हुन्छ?
तपाईँले जसको खुट्टा ढोगेर 3 बुँदे सहमति गर्नुभयो, जसको खुट्टा ढोगेर 3 बुँदे सहमति गर्नुभयो, बालुवाटारको चिया खाएर कुर्सी तोडेर, त्यो चाहिँ त्यसले तपाईँलाई धक्का दिएर निकालिदियो भने त्यसलाई गाली गर्ने हिम्मत छ?
कसैको न मधेसको भूमिपुत्र, सुन्नुहोस्, मधेसको भूमिपुत्र, मधेसको शक्ति, मधेसको रिसोर्सेस, मधेसको आन बान शान को लागि लडिरहेछ, आफ्नै खुट्टामा उभिरहेछ।
भोलि त्यसै खुट्टा ढोग्न जानुहुन्छ फेरि। ए तेरिके वाहियात कुराहरू, बान बान सान वाहियात।
तपाईँले यसो कुरा नगर्नुहोस्,
तपाईँ गएर यो कुरा भन्नुहोस् प्रचण्डलाई र शेरबहादुरलाई, त फटाहोस् कि चोर होस्, हिम्मत छ भन्न?
भन्दैछु धोकेबाज हुन्, अहिले भन्दैछु धोकेबाज हुन्।
केपी ओलीलाई गाली गरेर हुन्छ?
हाम्रो 3 बुँदे सहमति गरेनन्, हाम्रो सहमति अनुसार, त्यसकारण धोकेबाज भनेको छौ, त्यस कारणले भनेको छौ।
केपी ओली तपाईँको 3 बुँदे सहमतिमा त केपी ओली कहीँ पनि छैन। तपाईँ सधैँ धोका खानुहुन्छ उनीहरूसँग।
हामी कुनै पनि नस्लवादी शासक जसले मधेसमाथि विभेद गर्छ त्यसलाई हामी मान्नेवाला छैनौँ।
ए आनन्दजी, एक दिन एकचोटि 42 वटा पार्टीको मोर्चा बनाए, सबै मधेसी पार्टीका त्यसमा रहेका मधेसीहरूको एउटा मोर्चा बनाएको थियो नि, सङ्घीय मोर्चा बनाएको थियो। सुन्नु सुन्नु, त्यतिखेर कटेज एउटा प्रोग्राममा राखेको थियो।
मोर्चा त बन्नु पर्यो नि। तपाईँ 3 नस्लवादी शासन मोर्चाबन्दी हुने, संविधान जारी गर्ने, मधेसमा नि अत्याचार गर्ने, सिधै गोली ठोक्ने, होइन,
अनि यी मधेसका नेताहरू सबै त्यहाँ, यी मधेस सुन्नुहोस् सुन्नु सुन्नु, यी मधेसका सबै
म
बच्चा नहेर्ने,
नेताहरू सुन्नु
अन्तिमतिर आएको छु।
बुढी नहेर्ने,
सुन्नु सुन्नु सुन्नु,
दुईजनै नेताहरू,
होइन
यी मधेस सुन्नु, मलाई सुन्नु, मेरो कुरा भन्नु, यी मधेसका सुन्नु एक मिनट, यो मधेसका सबै नेताहरू थिए, त्यसमा सबै थिए, तर त्यसलाई संयोजक कसलाई बनाए?
दुईजनै नेताजीहरू, म अलिकति समय लिँदिनँ हो।
प्रचण्डजीलाई। त्यो को थियो? मधेसी थियो। तर पछि जब उसले धोका दियो अनि यहाँहरूले गाली गर्न थाल्यो प्रचण्डलाई। त उहाँहरूको त काम छ युज गर्न खोज्ने, तर आफै युज भइहाल्ने होइन।
होइन,
अनि जब अर्काले जब पुछेर फ्यालिदिन्छ अनि सडकमा उभिएर जाने गाली गर्न सुरु, फलानु यस्तो।
यो मधेस कसैकोसँग युज हुनेवाला छैन।
तर तपाईँ मधेसको कुरा नगर्नुहोस्, मधेसको नाममा मधेसलाई बेचेर खाइरह तपाईँहरूले म्यान्डेट लिएर आउनुहोस् न, जाउँ न, हिम्मत छ जाउँ, चाहे चुनावमा जाउँ चुनावमा म्यान्डेट लिउँ।
मधेसी जनताको विश्वास, मधेसी जनताको माइन्डेड लिएर मधेसी मोर्चाले कुरा गर्दैछ। हामी 5 जना 7 जना नेता नै हेर्नुहोस्, लाखौँ जनता जान्छौ। यो संशोधन गरौँ न, यो बेमानी बन्द गरौँ न, यो बेमानी समाप्त पारौँ न, संविधानमा होइन हामी जान तयार छौँ, लोक आन्दोलनमा गएकै छौँ।
तपाईँ जानुहोस् प्रचण्ड र शेरबहादुरलाई भन्नुहोस्, प्रचण्ड र शेरबहादुरलाई भन्नुहोस् त फटा अवस्थाले किन नगरिस् भनेर। तपाईँले मसँग कुरै गर्नु भएको छैन यो बारेमा, म किन जाने तपाईँसँग?
मधेसी दल एमाले भन्दा बढी जितेर आयो 64मा, 63मा बढी जित्यो,
तपाईँले मसँग यो बारेमा कुरै गर्नु भएको छैन। तपाईँले बारेमा मसँग कुरा गर्नुभएको छ? सुन्नुहोस्, एमालेसँग यो विषयमा कुरा गर्नुभएको छ?
गरेको छ।
छैन।
कसरी लेखेर दिएछ, 21 पटि 21 चोटि दिएछ होइन।
तपाईँले भर्खर संशोधन, ए तपाईँले लेखेर दिन साथ त्यो हुन्छ, 50 चोटि लेखेर दिएर हुन्छ।
तपाईँको अध्यक्षले त बुझ, आन्दोलन भइरहेको थियो, मागै बुझेनन्, शहीद भइरहेको थियो, एउटा आप झरे जस्तो भन्ने अध्यक्षको कुरा मान्छौँ हामी।
तपाईँ होइन, तपाईँ त शेरबहादुरजी र प्रचण्डजीको, तपाईँ त प्रचण्डजीको र शेरबहादुरजीको 50 चोटि चिया खाएर खुट्टा ढोक्दा ढोक्दा पनि गरेनन् उनले।
हाम्रो अध्यक्षज्यूले खुट्टा ढोकेको छैन होइन, सरकार बनाएर हाम्रो भोट अहिले
युज गरे, भोट लिए, सरकार बनाए, जाऊ घर बन्दिए।
मैले दुईजनालाई रोकेँ, दुईजना सम्मानीय नेताहरू, दुईजनालाई रोकेर मैले सोधेँ, समस्या समाधानको दिशातर्फ छैन मुलुक, दिन प्रतिदिन मुलुक समस्याको भुमरीमा फस्दै गएका छन्, एकले अर्कालाई औला देखाइरहँदा आफ्नै औला चाहिँ काटिँदैछ भन्ने कुराको ज्ञान किन नभएको नेताहरूलाई?
हामी फिर्ता लिए पनि ऊ रहिरहनेवाला छन्।
जुनैजी उत्तर दिनुहोस्।
म दिउँ। यसमा हेर्नुहोस्, मेरो गोरुको बाह्रै टक्का गरेर केही हुँदैन। संसदीय राजनीतिमा जहाँ तपाईँको गुना के अरे यो म्याथमेटिकल सिस्टमले काम गर्छ त्यहाँ चाहिँ नि त्यसलाई मान्नुपर्छ सबैले। र अहिले अनावश्यक रूपमा हलो अर्काएर गोरु कुट्ने र खेतको जोताइलाई रोकिरहने भन्ने काम यो अयोग्य हलीको काम हो। त्यो उसले यो हललाई फुस्काउँ अनि अगाडि बढाउँ भन्दा पनि उसले हलो अड्क्या छ हेर्दैन कि आफैले जानेर अड्काएको हुँदैन, अड्काएको हुन्छ अनि गोलु चुटेर उसले खेत जोत्न चाहेको हुँदैन। यहाँ त्यो नै भइरहेछ। त्यस कारण मेरो तपाईँको यो मिडियाद्वारा मेरो अनुरोध के छ भने संसदीय राजनीतिमा आस्था राख्ने दलहरूले भोटको राजनीतिलाई महत्त्वलाई बुझ्नुपर्छ, सङ्ख्याको महत्त्वलाई बुझ्नुपर्छ। अहिले उहाँहरूको सङ्ख्यालाई उहाँअनुसार संसदमा हुन सकिरहेको छैन भने उहाँहरूले अर्को निर्वाचनमा आफूलाई तयार गर्नुपर्छ र तदनुसार जनताको बिचमा काम गर्दै आफ्नो विश्वासलाई अझ बढाउनुपर्छ र एमाले कङ्ग्रेसलाई तल्लो पुर्याएर आफू माथि आएर अर्को संसदमा आफ्ना आवश्यकता अनुसारको संविधान संशोधन गर्ने सोचको साथै अब जान लागेको निर्वाचनमा देशलाई सँगसँगै गएर निर्वाचनमा सहभागी हुनुपर्छ।
मैले धन्यवाद दिएँ।
अनि संशोधन।
राकेशजी, मधेसी मोर्चा अब त्यसो भए समर्थन फिर्ता लिने र सडकमा तताउने योजनामा छ, त्यही होइन तपाईँहरूको अबको पाइला, अबको स्टेप त्यही हो?
एकदम हामीले स्पष्ट साथ भनिसकेका छौँ कि जबसम्म
यो संविधान यो विधेयक परिमार्जन सहित संशोधन हुँदैन तबसम्म कुनै पनि प्रकारको इलेक्सनको प्रक्रिया होस्, अन्य प्रक्रिया होस्, कुनै पनि प्रक्रियामा मधेसी मोर्चाले भाग लिँदैनन्। पहिला यो संविधान संशोधन गर्नुहोस्, संशोधन गरेर आउनुहोस् फिल्डमा हामी तयार छौँ, हामी जहाँ पनि लड्न तयार छौँ, जुनसुकै निर्वाचन होस् सबै निर्वाचन फेस गर्न तयार छौँ, तर यसलाई संशोधन गर्नुहोस्, यसलाई सब स्वीकार बनाउनुहोस्, यसमा सबैको मान स्वाभिमान र हक स्थापित, पिसिएका उत्पीडनमा परेका मधेसी जनजाति सबैको स्वाभिमान पहिचान यसमा झल्कोस्, सब स्वीकार होस् अनि चुनावमा आउनुहोस् अनि देखा जाला।
मैले धन्यवाद दिएँ दुवैजना नेतालाई मैले धन्यवाद दिएँ।
धन्यवाद यहाँलाई।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।